नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, बंगलादेशमा प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएकी छन्। देशैभरमा चर्किएको विद्यार्थी आन्दोलन र आफ्नो राजीनामाको मागबीच सोमबार प्रदर्शनकारीहरूले हसिनाको सरकारी आवासमा ढुङ्गामुढा गरे लगत्तै राजीनामा दिएर उनी भारततर्फ लागेका हुन्। यो सँगै सेनाले अन्तरिम सरकार बनाउने तयारी गरिरहेको त्यहाँको सेना प्रमुख जनरल वाकर उज जमानले बताएका छन्। देशवासीको नाममा सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। अहिलेको अवस्थाको सारा जिम्मेवारी आफूले लिएको उनको दावी छ। देशले निकै कष्ट भोगिसकेको, अर्थतन्त्र मारमा परेको र कैयौंको ज्यान गइसकेकाले हिंसा अहिले नै रोक्नुपर्ने उनले बताएका छन्। आफ्नो सम्बोधनपछि स्थितिमा सुधार आउँछ भन्ने आशा उनले गरेका छन्। शेख हसिनाले राजीनामा दिइसकेको अवस्थामा शान्त भएर सेनालाई सघाउन पनि उनले विद्यार्थीहरूलाई आग्रह गरेका छन्। बंगलादेशमा भर्खरै चुनाव भएको थियो। चुनावमा व्यापक धाँधली भएको भन्दै त्यहाँको सबै विपक्षी दलहरूले सो चुनाव बहिष्कार गरेका थिए। बंगलादेशको स्थापना भएदेखि त्यहाँ सेनाले पटक पटक को गरेका छन्, तर 90को दशकदेखि त्यहाँको सत्तामा एउटै राजनैतिक दलको हातमा रहेको थियो। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिएपछि देश छोडेकी छिन्। हसिनाले सोमबार दिउँसो करिब 2:30 बजे सेनाको हेलिकप्टरमा आफ्नो ढाका स्थित सरकारी आवास गोनो भवन छाडेको स्थानीय समाचार माध्यमले जनाएका छन्। हसिनाका साथमा बहिनी शेख रेहना समेत रहेको बताइएको छ।
बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएकी छन्। गत महिनादेखि सुरु भएको आरक्षण विरोधी आन्दोलन चर्किँदै गएपछि हसिनाले राजीनामा दिएर देश नै छाडेकी हुन्। यसअघि हसिनाले आन्दोलनमा उठेका माग सम्बोधन गर्न चासो भने देखाएकी थिएनन्। आइतबारदेखि बंगलादेशमा पुनः आन्दोलन चर्किएको थियो। आन्दोलन हिंस्रक बनेपछि आइतबार मात्रै झण्डै 100 जनाको मृत्यु भएको थियो। सोमबार पनि कम्तीमा 4 लाख मानिस सडकमा उत्रिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कर्फ्यूको व्यवस्था गर्दै दशौं हजार बंगलादेशीहरू सडकमा उत्रिएका हुन्। बीबीसी बंगला सेवाको अनुसार बंगलादेशको प्रधानमन्त्री निवासमा प्रदर्शनकारी प्रवेश गरी तोडफोड समेत गरेका थिए। आन्दोलन चर्किँदै गएपछि प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएकी छन् भने उनले देश छोडी भारतको त्रिपुरा राज्यको राजधानी अगरतल पुगेकी अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आइतबारदेखि हिंसात्मक प्रदर्शन चर्किएपछि प्रधानमन्त्री हसिना निजी विमान मार्फत भारत उडेको बताइएको छ। प्रदर्शनकारीहरूले प्रधानमन्त्री हसिनाको सरकारी आवासमा ढुङ्गामुढा गरेपछि शेख र उनकी बहिनी बंगलादेश छाडेर अगरतल पुगेका हुन्। प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिएर मुलुक छाडे लगत्तै सेना प्रमुख जनरल वकेर उज जमानले सबै दलको सहभागितामा अन्तरिम सरकार गठन हुने घोषणा गरेका छन्। उनले आन्दोलनको नाममा हुने सबै हिंसा बन्द गर्न आह्वान गर्दै विभेद विरोधी विद्यार्थी आन्दोलनका क्रममा भएका सबै मृत्युको नयाँ सरकारले न्याय सुनिश्चित गर्ने बाचा गरेका छन्। यता बंगलादेश स्थित नेपाली राजदूतावासले त्यहाँ रहेका नेपाली विद्यार्थीलाई सतर्कता अपनाउन अनुरोध गरेको छ। बंगलादेशमा कोटा विरोधी आन्दोलन पुनः चर्केर हिंसात्मक बन्न थालेपछि नै दूतावासले एक सूचना जारी गरी नेपालीहरूलाई सुरक्षित रहन अनुरोध गरेको हो। दूतावासका अनुसार त्यहाँ करिब 400 नेपाली रहेका छन्। त्यहाँ अध्ययनरत अधिकांश नेपाली विद्यार्थी नेपाल फर्किसकेका छन्। बाँकी रहेकाहरूसँग दूतावासले निरन्तर सम्पर्क गरिरहेको जनाइएको छ। नेपाल फर्कन चाहनेलाई दूतावाससँग समन्वय गरेर सुरक्षा प्रबन्ध सुनिश्चित भएपछि मात्र यात्रा गर्न समेत दूतावासले अनुरोध गरेको छ। ग्लोबल टेलिभिजनका लागि स्मारिका बोहरा, काठमाडौँ।
दर्शकवृन्द, यता इरानको राजधानी तेहरानमा बुधबार हमासका राजनैतिक प्रमुख इस्माइल हानियाको मृत्यु भएपछि मध्यपूर्वमा तनाव बढ्ने देखिएको छ। इरानले हानियाको मृत्युमा इजरायललाई जिम्मेवार ठहर गर्दै कडा प्रतिकारात्मक कारवाही गर्ने चेतावनी दिएको छ। सम्भावित कारवाही र परिस्थितिको सामनाका लागि दुवै देश अलर्ट छन्। तनाव बढेकै बेला लेबनानमा रहेका नागरिकलाई स्वदेश फर्कन पश्चिमा राष्ट्रहरूले आह्वान गरेका छन्।
मध्यपूर्व र अरब क्षेत्रका देशहरू अप्ठ्यारो अवस्थामा पुगेका छन्। इजरायलले तेहरानमा हमासका नेता इस्माइल हानियाको हत्या गरेपछि इरानले प्रतिकार गर्ने अनि मध्यपूर्वमा हिंसा र तनाव बढ्ने देखिएको छ। इजरायलले हमास र हिजबुल्लाहका शीर्ष कमान्डरमाथि आक्रमण गरेपछि मध्यपूर्वमा तनाव झन बढ्न सक्ने भन्दै संयुक्त राष्ट्रसंघले समेत चिन्ता व्यक्त गरेको छ। इजरायल र हमास बीच युद्धविरामको प्रयास भइरहेका बेला इरानमा हमासका शीर्ष कमान्डर इस्माइल हानिया र लेबनानमा हिजबुल्लाहका शीर्ष कमान्डर फुआदमाथि हमला भएको थियो। यस्तोमा देशहरूले आआफ्ना नागरिकलाई सकेसम्म छिट्टै लेबनान छाड्न भनिरहेका छन्। इस्माइल हानियाको मृत्यु लेबनानको राजधानी बेरुतमा हिजबुल्लाहका वरिष्ठ कमान्डर फाउदको हत्या भएको केही घण्टापछि भएको थियो। फाउदको मृत्युपछि इजरायलले बेरुतमा हवाई आक्रमण गरेको दावी गरेको थियो। यी घटनाहरूपछि पश्चिमी देशका अधिकारीहरूले लेबनानमा आधारित इरान समर्थित सशस्त्र समूह र राजनैतिक आन्दोलन हिजबुल्लाहले यस्तो कुनै पनि प्रतिशोधात्मक कारवाहीमा ठूलो भूमिका खेल्न सक्ने डर व्यक्त गरेका छन्। यसो भएमा हमास इजरायल युद्धको दायरा बढ्न सक्ने र इजरायलको तर्फबाट पनि गम्भीर प्रतिक्रिया देखिन सकिने बताइएको छ। अमेरिका र अन्य पश्चिमी देशहरूको मध्यपूर्वमा द्वन्द्व घटाउने कूटनीतिक प्रयास भइरहेका छन्। तर त्यहाँ द्वन्द्व भड्किने आशंका देखेर अमेरिका, बेलायत, स्विडेन, फ्रान्स, क्यानाडा र जर्मनीले सकेसम्म छिट्टै लेबनान छाड्न आआफ्ना नागरिकलाई अनुरोध गरेका छन्। यसैबीच बेरुतको एकमात्रै व्यावसायिक विमानस्थलमा उडान रद्द र स्थगन भइरहेका छन्। सीमित उडानको टिकट भाडा बढेको छ। हमासले गएको अक्टोबर 7मा गाजामा प्यालेस्टाइनीहरूको समर्थनमा इजरायलमा आक्रमण गरेको भोलिपल्टदेखि नै लेबनानमा हिंसा भड्कने भय बढेको हो। अहिलेसम्म अधिकांश हिंसा सीमावर्ती क्षेत्रमा भएका छन्। बेरुतको दक्षिणी क्षेत्रस्थित आफ्नो बलियो गढ दहियामा आफ्नो वरिष्ठ कमान्डर फाउदको हत्याको बदला लिने तयारीमा हमास समूह देखिएको छ। त्यसकै प्रतिकारमा आइतबार हिजबुल्लाहले उत्तरी इजरायलको बेत हिलेल सहरमा दर्जनौं रकेट प्रहार गरेको थियो। इजरायलको हवाई बलले पनि दक्षिणी लेबनानमा हमला गरेको थियो। आइतबार अर्को घटनामा इजरायली सहर होलोनमा चक्कु आक्रमणमा 2 जना मारिएका छन्। इरान र इजरायल बीच युद्ध नै भयो भने यसको असर पूरा विश्वमा पर्न सक्ने विश्लेषण समेत सुरु भइसकेको छ। ग्लोबल टेलिभिजनका लागि स्मारिका बोहरा, काठमाडौँ।
निरन्तरको आन्दोलनका कारण बंगलादेशमा निर्यात गर्न लोड गरिएका 11वटा मोलासिसका कन्टेनर पूर्वी नाका काकडभेट्टामा रोकिएका छन्। बंगलादेशमा सरकारी सेवामा कायम गरिएको आरक्षण प्रणालीको विरोधमा चर्किएको आन्दोलनको प्रत्यक्ष प्रभाव नेपाल बंगलादेश व्यापारमा समेत परेको हो। गत असारको अन्तिमबाट ठप्प भएको बंगलादेशसँगको व्यापार केही दिनदेखि सामान्य अवस्थामा फर्कन थालेको थियो। फेरि सोमबारदेखि 3 दिनका लागि बन्द भएको छ। नेपाल पार वहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड शाखा कार्यालय काकडभेट्टाका प्रमुख सुभाष पाण्डेका अनुसार नेपाल, भारत, भुटानको त्रिदेशीय नाका फुलबारी बंगला बन्दमा केही कन्टेनर रोकिएका छन्। यससँगै विद्यार्थीको आन्दोलन पुनः चर्किएर हिंसात्मक प्रदर्शन भइरहेको बंगलादेश सरकारबाट हाल अनिश्चितकालीन कर्फ्यू आदेश समेत जारी भएको लगायतका जानकारी गराउँदै बंगलादेश स्थित नेपाली दूतावासले नेपालीहरूलाई आफू बसेको स्थानमा सुरक्षित रहन र अधिकतम सतर्कता अपनाउन अनुरोध गरेको छ। नेपाल फर्कन चाहने विद्यार्थीहरू तथा समस्यामा परेका नेपालीले दूतावासका द्वितीय सचिव योजना बमचन र रिया छेत्री मार्फत सम्पर्कमा आउन आग्रह गरेको छ। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।